मलाई बच्चा चाहियो।
बच्चा चाहियो? फेरि एक्कासी बच्चाको कुरा कहाँबाट आयो?
के को एक्कासी हो र? उहिलेदेखि बच्चा नभएर अनेक थोक गरेको बिर्सिनु भयो?
अब हामीबाट बच्चै भइरहेको छैन त के गर्ने?
सीता सिरियलमा भने दर्शकबिन जगत र सीता भने काठमाडौँतिर लागिसकेका छन्, किनकि उनीहरूले आफ्नो सन्तानको चाहना पुरा गर्नका लागि सीतालाई अब अस्पतालमा चेक गराएर ठुलो सफलता हासिल गर्ने उद्देश्यले आज सृष्टि, सृष्टिकी आमा र सृष्टिको बुवाले जगते र सीतालाई काठमाडौँ प्रस्थान गराएका छन्। किनकि यो अवस्थामा भने आज जगतेको घर परिवार निकै खुसी देखिन्छ, किनकि आजको त्यो सल्लाहपूर्वक निर्णयले भोलिको सफलता पक्कै पनि मिलाउनेछ। र त्यसका साथै आज समाजमा गरिमा, घिसिङ लगायत सबैसँगको सम्बन्ध पनि त्यत्तिकै प्रगाढ देखिन्छ दर्शकबिन। अब के हुन्छ त दर्शकबिन, साँच्चीकै सीताले बच्चा जन्माउनै पर्छ त दर्शकबिन? अनि यो कथामा निकै थप सुनमा सुगन्ध मिसाउनका लागि सीताले बच्चा जन्माइदिएपछि आम दर्शकहरू कति खुसी होलान् त दर्शकबिन? अब काठमाडौँसम्मको यात्रा जगते र सीताको कस्तो रहला, आउनुहोस् आजको रिभ्यू एपिसोडमा केही जान्ने प्रयास गरौँ। दर्शकबिन, कथामा भने हामीले देखिसकेका छौँ कि अहिले जगते र सीता भने सन्तानको चाहना पुरा गर्नका लागि र केही समयसम्म सीतामा आएको समस्यालाई समाधान गर्नका लागि उनीहरू काठमाडौँतर्फ लागिसकेका छन्। यो अवस्था आउँदै गर्दा भने आम दर्शकहरू खुसी भएको अवस्था देखिन्छ, किन पनि भने आज जसले विगतका दिनमा धेरै दुःख दिने गरेका थिए, सीताको मर्मलाई बुझ्न नसकेका जगतले केही समय यता ठुलो दुःख खेप्नु पर्यो, जसको कारणले त आज उनलाई सुध्रिन बाध्य बनायो अनि सीताको असल श्रीमान हुनुपर्ने अवस्था निम्तियो। यो निकै सफलतापूर्वक र प्रेरणादायक कुरा पनि हो। त्यस्तै अर्कोतर्फ भने अनु र रमेश, आज रमेशले त्यो अटो पुनः सञ्चालनमा ल्याउन सफल भएका छन्। ती गुन्डाहरूको पत्ता लगाउन नसके तापनि उनले भने अनुको त्यो प्रेममा अनि आमाको आशीर्वादमा र भाइको सहारामा उनले त्यो अटो व्यवसायलाई पूर्ण रूपमा सञ्चालन गरेर आफ्नो जीवनलाई भरिपूर्ण बनाउने सोच राखिरहेका छन्। रमेश र अनुबीचको यो प्रेम सम्बन्धले साँच्चीकै एउटा असल श्रीमान र श्रीमतीको भूमिका निर्वाह गरेको देखिन्छ। दर्शकबिन, तपाईँलाई कुनको प्रेम जोडी मन पर्दछ, सीता वा जगत अनि रमेश या अनु, यिनीहरू बीचको जोडीमध्ये तपाईँलाई कुन मन छ त्यो भने हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ र सो कमेन्ट हामीले यहाँ देखाउने पनि छौँ दर्शकबिन। त्यसरी हेर्दै जाँदा भने अनु र रमेशको अटो सेवामा भने धनबहादुरले बारम्बार औँला उठाउने काम गरिरहेका छन्, किनकि उनले गरेका ती काम र व्यवहार साँच्चीकै सबैजनालाई थाहा भएको छैन। धनबहादुरले जुन व्यवहार देखाइरहेका छन् त्यो साँच्चीकै रमेश र अनुका लागि हानिकारक देखिन्छ। जसरी आज रमेशले त्यो काम गर्न खोज्दै गर्दा र अटोको पैसा माग्दै गर्दा भने त्यहाँ धनबहादुरले दिन खोजिरहेका छैनन्, किनकि उनले केही झुलाउने प्रयास गरिरहेका छन्। जसरी उनलाई केही समय रोक्न सकिन्छ र त्यसबाट केही न केही आम्दानी लिन सकिन्छ भन्ने बुझेका धनबहादुरले न त अटो किनिदिएका छन् न त सो पैसा नै फिर्ता गर्न सकेका छन्। यो अवस्थामा भने यता रमेशले बल्ल तल्ल किनेको त्यो अटोलाई सञ्चालनमा ल्याउँदैछन् र त्यो ल्याउँदै गर्दा भने उनको केही आम्दानी पनि भइरहेको छ र त्यसले गर्दा उनलाई जुन अवस्था निम्तिएको थियो, अटोमा भएको हमला पश्चात उनको मोबाइल लुटिएको थियो, त्यो लुटिएको मोबाइल भने कमलाको साथमा उनले आज पाएका छन्, किनकि उनले कमलालाई घरसम्म छोडिदिन्छन् र सोही क्रममा भने कमलाले उक्त मोबाइल देखाउँछिन् र त्यो मोबाइल साँच्चीकै रमेशकै हुँदछ। यो कुरा भने रमेशका लागि निकै खुसीको क्षण हो, जसले गर्दा उनले अनुलाई छिटै फोन गर्छन् र वास्तविक कुरा देखाइदिन्छन्। यसरी अनु र रमेशको यो प्रेरणादायक काम र व्यवहारले साँच्चीकै दर्शकहरूलाई खुसी बनाउने गर्दछ। शैलेश खत्री र सुमित्रा थापाद्वारा निर्देशन र निर्माण गरिएको सीता सिरियल, जसमा निकै प्रेरणादायक र रोमाञ्चक दृश्यहरू हामीले देख्न पाइरहेका छौँ। हामी दर्शक बनेर तपाईँहरूको यो कथा र सिरियल हेर्न पाउँदा निकै खुसी व्यक्त गर्दछौँ, किनकि कथामा भने अनु, रमेश अनि त्यसै गरेर जगत, सीता, घिसिङ र गरिमा यिनीहरू बिचको मुख्य प्रेम सम्बन्ध देखिन्छ भने अनि त्यस्तै दारी र मखमली बिचको प्रेम पनि त्यत्तिकै देखिन्छ। कथामा यिनी प्रेमहरूले प्रेमलाई उजागर गर्दछन् भने अनि त्यो घरायसी व्यवहारलाई एउटा असल जीवनको असल काम र कर्तव्यलाई निर्वाह गर्न प्रेरणा दिन्छन्। जसरी सृष्टि, सीता अनि सृष्टिको बुवा घाँस बाटोमा ल्याउने कुरामा विभिन्न कुराकानी गरिरहेका हुन्छन्, त्यो क्रमको एउटा कुराले पनि हामीलाई साँच्चीकै केही पाठ सिकाएको छ। आजलाई भने हाम्रो रिभ्यू एपिसोड यति नै। हस्, धन्यवाद, नमस्कार।